कान्छी कान्छी कान्छी। बुढा, भोक लाग्यो होला, जाउँ भित्र। आज अलि ढिला भयो आउँदा आउँदै, जाउँ, हिँड्नु ल। के भयो, बोल्दै बोल्नुहुन्न त? बुढा, यता हेर्नु न, यता हेर्नु न। बुढा, के भयो? किन कहिल्यै नदेखा जसरी एकोहोरो भएर हेरिरहनु भयो? फेरि मायाले हेरे भए त हुन्थ्यो नि, रिसाए जसरी हेरिरहनु भएको छ। के भयो?
जाब एउटा फोटो देखेको भरमा म मेरी कान्छीसँग किन यति धेरै रिसाइरहेको छु? मेरी कान्छीबाट मलाई कहिले धोका हुन सक्दैन। नै नै, म कान्छीसँग रिसाउन मिल्दैन।
बुढा, के भयो भन्नु त? म आएदेखि बोल्दा पनि बोल्नु भएको छैन, एकोहोरो भएर हेरेर बस्नुहुन्छ। मसँग रिसाउनु भएको छ कि क्या हो?
म तिमीसँग रिसाएको छैन कान्छी। म तिमीसँग रिसाएर कोसँग नै खुसी हुन सक्छु र? त्यही पनि तिमी बाहेक मेरो अरू को नै छ र सहारा।
अनि किन यस्तो व्यवहार गर्नुभयो त? म त कस्तो डराएको रिसाउनु भएछ कि भनेर। आउन पनि अलि ढिला भयो है, के गर्नु, अर्को मेलो नसके आउन मिलेन। जाउँ भित्र, भोक लाग्यो होला, म केही बनाउँछु है।
हुन्छ, जाउँ।
हिँड्नु बिस्तारै बिस्तारै बिस्तारै। के बस्नुहुन्छ कि सुताइदिउँ?
एकछिन ढल्छु म।
बिस्तारै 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 बिस्तारै। म खाना बनाउनु गएँ है।
हस्।
तेरो बुढीले तेरो आँखामा छारो हालिराखेछ, एकचोटि त प्रमाण हेर। कुन दिन तेरो बुढीले पनि तँलाई छोडेर जान्छ अनि ठिक्क पर्छ। यत्रो प्रमाण देखाउँदा पनि विश्वास गर्दैन।
आउन पनि अलि ढिला भयो है, के गर्नु, अर्को मेलो नसके आउन मिलेन। उठ्नु त बिस्तारै, खाना खाउँ बिस्तारै बिस्तारै। ओहो, ताती खाना खाने है। ल आ गर्नु त।
मलाई खाना खानै मन छैन कान्छी, तिमी खाऊ ल। आज म तिमीले खाएको हेरिरहन्छु।
के कुरा गर्नुभएको? मैले खाएको हेरेर पनि तपाईँको पेट भरिन्छ त? खुरुक्क खाना छोडेर खानु खानु न। होइन, आज तपाईँलाई के भएको छ? म मेलाबाट आएदेखि नै तपाईँमा एकदमै परिवर्तन देखिरहेको छु। तपाईँ यस्तो मान्छे त होइन, यस्तो व्यवहार नगर्नु न। खानु त खाना, खानु खानु खानु।
साँच्ची भनेको मलाई खानै मन छैन।
खानु न। झन् हजुरले खानुहुन्छ भनेर मेलाबाट थाकेर आएको मान्छे पनि खाना बनाइरहेको छु, तपाईँले नखाएर हुन्छ त? खुरुक्क खानु त, खानु न, छिटो खानु। अचम्म भोक भोकै सुत्न खोज्नुहुन्छ।
पुग्यो अब, तिमी खाऊ।
कहाँ दुई गाँस खाएर पुग्यो भनेर हुन्छ, यति खानु न।
साँच्चै
अब यति खानु। अनि
पुग्यो,
किन आज खानै मन गरिरहनु भएको छैन? मिठो छैन र?
मिठो छ।
अनि खानु न त, मिठो भयो।
पुग्यो कान्छी, अब तिमी पनि खाऊ। बरु मलाई यसो ढल्काइदेऊ न, म सुत्छु।
खानै खानु भएन, के भयो? बिस्तारै बिस्तारै। खाना नि धेरै खानु भएन, के भयो? ओढ्नी उडाइदिउँ।
ठिक छ।
सुतौँ है, निन्द्रा लाग्छ आज, धेरै थकाइ लाग्छ।
होइन, आज त थाकेको छु भनेर भुसुक्क निदाइन् त। अरू बेला त जति थाके पनि मिठा मिठा कुरा गर्दै सुत्थिन्। पक्कै केही न केही त छ।
कस्तो कोक्लेटो छस् क्या त, आफू चाहिँ भने तेरै भलाइको लागि सोचेर हिँडिरहेको छु। थाहा थियो मलाई तैँले विश्वास गर्दैनस् भनेर, त्यही भएर आज म प्रमाण सहित आएको छु। लु हेर। कान्छी बहिनी कता हिँड्नु भएको?
काममा हिँडेको दिदी।
ए साँच्ची, आजभोलि तपाईँ त ज्यामी काम गर्न थाल्नु भएको छ क्यारे। बुढा अशक्त हुनाले तपाईँले साह्रै दुःख पाउनुभयो।
छैन दिदी, के दुःख हुनु, फेरि दुःख नगरी कहाँ सुख हुन्छ र?
अहिले पो श्रीमान अलि अशक्त हुनुहुन्छ, दुःख छ त मलाई। कुनै न कुनै दिन त सुख आउला नि। फेरि मैले यसरी ज्यामी काम गर्न थालेको कुरा मैले मेरो श्रीमानलाई भनेको छैन दिदी। के गरी तपाईँ हाम्रो घरतिर जानु भइहाल्यो भने पनि म यसरी ज्यामी काममा लागेको कुरा चाहिँ नभनिदिनुहोस् है।
ए, श्रीमानलाई ढाँटी ढाँटी पो ज्यामी काम गर्न हिँड्नु भएको? ढुक्क हुनुहोस्, म तपाईँको श्रीमानसँग कुरा गर्दिनँ। मेरो कुरा गरेर हिँड्ने फुर्सदै छैन। फेरि अरूको कुरा काटेर हिँड्नु राम्रो पनि त होइन बहिनी। तर तपाईँले यो ज्यामी काम चाहिँ नगरे भए हुन्थ्यो।
के गर्नु दिदी, मलाई पनि इँटा र बालुवा बोक्ने रहर त कहाँ थियो र। बिहे नहुँदाखेरि माइतमा आमाले पानीको गाग्री समेत बोक्न दिनु हुँदैन थियो, गानो जान्छ छोरीको भनेर। तर जीवन एकनास नहुँदो रहेछ। श्रीमानको उपचार गर्दा लागेको धेरै ऋण तिर्न बाँकी छ। मेलापात गएर सम्भव हुँदैन दिदी। त्यही भएर त्यहाँ स्कुलमा झ्यामी काम गर्न थालेको दिदी। पैसा पनि राम्रो दिएका छन्, दिनको 1000 रुपियाँ आउँछ। 3-4 महिना त्यहाँ काम गर्न पाएँ भनेदेखि त अलिअलि भए पनि ऋण तिर्न सकौँला कि भनेर। ल दिदी, हतार भइसक्यो काममा जान, गएँ है।
हस्।
यो दिदीलाई देख्दा पनि अचम्म लाग्छ मलाई। अस्ति भर्खर मेरो श्रीमानसँग मेरै कुरा काट्दै हुनुहुन्थ्यो, फेरि आज मसँग यति मिठो कुरा गर्नुभयो। के हो के हो।
ए भाइ, आज कान्छीलाई त कतै पनि देख्दिनँ, काममा आएकी छैनन्?
हजुर, आएकी छैनन् आज, देखेकै छैन हामीले नि, अघि हामी त काम गरिरहेको छौँ।
ए हो र?
हजुर।
ल त ल भाइ, राम्रोसँग काम गर्नु है त।
हस्। ए कान्छा, ठेकेदार र कान्छीको त के छ क्या, खुब सोध्दै आउनु भएको छ त।
खोइ के खोइ के, मलाई त थाहा छैन, म त सानै छु, म त यस्तो कुरा बुझ्दिनँ।
नमस्ते सर।
नमस्ते नमस्ते। अनि अस्ति पछि केही अप्ठ्यारो त परेन नि?
परेन सर, ल म काममा लागेँ सर।
हस् हस्।
कान्छी, यो मसला म घोल्छु, तपाईँ इँटा बोक्नु जानु।
ल कान्छी त जान पो लागिछन् त। हुन त 10 दिनको पैसा दिइसकेको छु, पैसा नदिया भए पो ज्याला माग्न आउँथिन्। फेरि बाटोमा तिनलाई अस्तिको जस्तै अप्ठ्यारो पो पर्ने हो कि, पुर्याउन जानु पर्यो। कान्छी घर जान लाग्नु भएको?
हजुर सर।
आज पनि तपाईँलाई त्यहाँ बाटोमा अप्ठ्यारो पर्न सक्छ, म पनि तपाईँसँगै जान्छु।
सर, यसरी तपाईँ सधैँ मलाई पुर्याउन आइरहँदा गाउँलेहरूले देखे भनेदेखि नराम्रो सोच्न सक्छन्। अब सधैँ आफूले घाँस दाउरा गरेको वन जङ्गल हो, कहिलेकाहीँ यो बाटोमा नराम्रा मान्छेहरू भेटिए भनेर सधैँ साथी खोजेर पनि त साध्य हुँदैन। त्यसैले अबदेखि मलाई पुर्याउन आउनु पर्दैन सर, म आफै जान्छु है।
हस् त हस्, राम्रोसँग जानुहोस् है।
हस् सर।
हस् नमस्ते।
ला, बुढाको लागि फलफुल लिएर जान्छु भन्ने सोचेको थिएँ, बिर्सेर पो आएछु। दिदी, स्याउ छ?
होइन है कान्छी, किन चाहियो तँलाई स्याउ?
बुढालाई यसो फलफुल खुवाउँ कि भनेर
ए तँ पनि बुढालाई फलफुल किनेर खुवाउनु सक्ने भइसकिस्? पैसा ल्याएको छै छैन? उधारो त चल्दैन नि फेरि यहाँ।
ल्याएछु दिदी।
खै पहिला पैसा ले। स्याउ त छैन है, कि केरा लैजा कि नेसपाती लैजा, 1000 रुपियाँकै हालिदिउँ।
हजारको होइन दिदी, 200को जति राखिदिनुहोस् न है।
पर्खी एकछिन। ए ल।
गएँ दिदी।
होइन, यो कान्छीलाई पहिले त 150 निकाल्न नि गाह्रो हुन्थ्यो, आज त हजार हजारको नोट लिएर आएर फलफुल लिएर गई। होइन, यसलाई कहाँबाट आउँदो रहेछ हजार हजारको नोट चाहिँ?
कहाँबाट आउनु नि अमृते, त्यहाँ माथि स्कुल बन्दैछ, त्यो स्कुल बनाउने ठेकदारसँग कान्छीको लभ परेको छ, त्यही ठेकदारले दिएको पैसा हो यो।
आमा हो र?
हो नि। हेर अमृते, केटी मान्छे बिग्रो भने पैसा कमाउन टाइमै लाग्ने रहेनछ नि। त हामी पो सोधा सिधा मान्छे, कसैको कुरा काट्न जान्दैनौ, आफ्नो बुढो छोडेर कोहीसँग लाग्न सक्दैनौ, त्यही भएर त हामी जहाँको त्यहीँ छौँ। ल हेर त त्यो कान्छी दिनका दिन हजार हजार कमाउन सक्ने भइसके। कुन दिन त्यो कान्छीले सहरको जस्तै बिल्डिङ गरियो गाउँमा ठहर्याउन बेर छैन, तर हामी त हेरे हेरे हुन्छौँ, पैसो दिने ठेकदार छँदैछ।
दिए दियोस् न त, मलाई त दुनियाँसँग लाएर पैसा कमाउनु पनि छैन, घर ठहराउनु पनि छैन। त पनि यहाँ मेरो पसलमा आएर दुनियाँको कुरा नकाट त, जा आफ्नै घर जा।
झन् कान्छीको कुरा काटौँला र आनन्द लिएर बसौँला भनेर आएको, योसँग त मेरो कुरा नै मिल्दैन। अब कोसँग गएर कुरा काटेर समय बिताउने होला त?
काहीँ नभए कि कुरा काट पै, नाम चाहिँ खुसबु रे, दुनियाँभरको कुरा काटेर गाउँभरि गन्दगी फैलाउँछ। कसले राख्दै होला यस्ताको नाम खुसबु चाहिँ?
त्यो स्कुल बनाउने ठेकदारसँग कान्छीको लभ परेको छ, त्यही ठेकदारले दिएको पैसा हो यो। कुन दिन त्यो कान्छीले सहरको जस्तै बिल्डिङ गरियो गाउँमा ठहर्याउन बेर छैन, तर हामी त हेरे हेरे हुन्छौँ, पैसो दिने ठेकदार छँदैछ। हेर अमृते, केटी मान्छे बिग्रो भने पैसा कमाउन टाइमै लाग्ने रहेनछ नि।
कस्तो समाजमा छु म, जहाँ एउटा गरिबले थोरै पैसा कमाउँदा पनि उसलाई गलत नजरले हेरिन्छ। तर केही छैन, जसले जे भने पनि म मेरो श्रीमानको लागि सत्य बाटोमा हिँडेर दुःख गर्न कहिल्यै छोड्ने छैन।
दिदी भात खान आउनु रे।
कसले बोलाएको होला? कस्तो मेरो कान्छो भाइको जस्तै आवाज। त्यो कान्छालाई माइतबाट आएदेखि फोन गरेको, फोन पनि लाग्दैन। आज लाग्छ कि?
ओहो, दिदीले फोन गर्नुभयो।
हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते। लाटा, फोनै लाग्दैन। आएदेखि कतिचोटि फोन गरिसके, फोन के गरिरहेछस् हँ तैँले?
केही गरेको छैन दिदी, म त पढेर बसिरहेको छु।
ए हो र? आमाकोमा नि फोन लाग्दैन, तेरो फोनमा नि फोन लाग्दैन, मलाई कस्तो चिन्ता भयो।
त्यही त दिदी, हामीलाई नि यहाँ चिन्ता भयो नि। गाउँमा नेटवर्क बिग्रिएको थियो, हामीले नि फोन गर्न पाएनौँ, त्यही भएर हजुरले गर्दा नि नलाग्यो होला दिदी।
अनि त कहाँ छस्? आमालाई दे त।
म आमासँग त छैन दिदी, म माथि बजारको साथीकोमा आएको छु।
अनि त साथीकोमा चाहिँ किन गएको यस्तो बेलामा?
कोरोनाले गर्दा सबै स्कुल बन्द छ, तपाईँलाई थाहा छँदैछ दिदी। अनि पढाइ पनि बिग्रिसक्यो, त्यही भएर साथीकोमा आएको नि। यहाँ भए नेट पनि छ अनि अनलाइन क्लास नि पढ्न पाइन्छ, अनि त्यही भएर आएको दिदी।
ए अब के गर्नु त कान्छा? कस्तो आमासँग बोल्न मन लाग्छ। आएदेखि एकचोटि पनि आमालाई पुगे पनि भन्न पाएको छैन मैले फोन नलागेर।
त्यही त दिदी, आमाले नि बोल्न खोजिरहनु भएको थियो। अब चिन्ता नगर्नु दिदी, एक दुई दिनमा त बनिहाल्ला नि।
ल ल कान्छा, ल ल, राम्रोसँग पढ, आफ्नो ख्याल गर है, उताउलो भएर नहिँड है त्यहाँ अर्का घरमा।
हस् दिदी, त्यही पढ्नु भनेर त यहाँ बजारसम्म आएर बसिरहेको छु, पढिहाल्छु नि। ल ल दिदी, हाम्रो चिन्ता नगर्नु, भिनाजुको ख्याल गर्नु है।
ल ल
तपाईँ पनि आफ्नो ख्याल गर्नु है दिदी, तपाईँ फेरि भोक भोकै हिँड्नुहुन्छ, टाइममा खाने गर्नु।
ल ल, ज्ञानी भएर पढेर बस है।
हस् दिदी, हुन्छ।
घर गएपछि फोन गरेर आमाको बोली सुनाइदे है मलाई।
हस् दिदी।
ल कान्छा, ल ल, राखेँ ल, मोबाइलमा धेरै पैसा छैन कान्छा।
हस् दिदी, हुन्छ।
ल। बुढा, हजुरलाई मनपर्ने फल हुनुहुन्न त, भान्सामा पनि हुनुहुन्न, फेरि कहाँ जानुभएछ? झन् एक्लै कहीँ नहिँड्नु है भनेर गएको थिएँ।